हिमालयन ब्याङ्कको मोबाइल ब्याङ्किङबाट अरू ब्याङ्कको खाता नम्बरमा पैसा कसरी पठाउने, त्यसको लागि सिम्पली आफ्नो मोबाइल ब्याङ्किङ खोल्नुहोला, आइएमबी जस्ट ओपन गर्नुहोला। त्यसपछि तपाईले अरू ब्याङ्कको खाता नम्बरमा पैसा पठाउनको लागि यहाँ अदर ब्याङ्क अकाउन्ट्स भनेको छ, यसमा क्लिक गर्नुहोला यसरी। त्यसपछि यहाँ ब्याङ्क भनेको छ, प्लिज सेलेक्ट भनेको छ, यहाँ प्लिज सेलेक्टमा क्लिक गर्नुहोला। त्यसपछि कुन ब्याङ्कको खातामा पठाउन खोज्नु भएको छ त्यो ब्याङ्क यहाँबाट सेलेक्ट गर्नुहोला। मैले चाहिँ एभरेस्ट ब्याङ्क लिमिटेडमा पठाउन गइरहेको छु। त्यसपछि तपाईको यहाँ खाता नम्बर, कति खाता नम्बरमा पठाउन खोज्नु भएको छ त्यो खाता नम्बर यहाँ राख्नुहोला। त्यसपछि यहाँ अकाउन्ट होल्डर्स नेम भनेको छ अनि खातावालाको नाम यहाँ लेख्नुहोला। त्यसपछि अमाउन्ट भनेको छ, कति अमाउन्ट, कति पैसा पठाउन खोज्नु भएको छ त्यो यहाँ राख्नुहोला। त्यसपछि यहाँ रिमार्क भनेको छ, यसमा तपाईले के को लागि पठाउन खोज्नु भएको छ यहाँ रिमार्क गर्न सक्नुहुनेछ। मैले चाहिँ यहाँ पेमेन्ट भनेर राखेँ। त्यसपछि यहाँ तल देख्न सक्नुहुनेछ, 500 सम्म पठाउँदा तपाईलाई कुनै पनि चार्ज लाग्दैन। त्यस्तै 5000 सम्म तपाईलाई 4 रुपिस काट्नेछ चार्ज। त्यस्तै तपाईको 50,000 देखि माथि तपाईको 8 रुपिस पैसा काट्नेछ चार्ज। ओके, त्यसपछि यहाँ तपाईले सिम्पली यहाँ सबमिट भनेको छ, यहाँ सबमिटमा यसरी क्लिक गर्नु। त्यसपछि यहाँ तल आफ्नो ट्रान्सेक्सन पिन भनेको छ, यसमा आफ्नो ट्रान्सेक्सन पिन राख्नुहोला। पिन राखिसकेपछि यहाँ माथि देख्न सक्नुहुनेछ कन्फर्म भनेको छ, कन्फर्म, यसमा जस्ट क्लिक गर्नुहोला यसरी। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुनेछ payment successfully, transaction receipt has been sent to your register email भनेको छ। तपाईको रेसिप्ट तपाईको इमेलमा आउनेछ। त्यसपछि सिम्पल यहाँ डन गर्नुहोला। त्यसपछि तपाईले आफ्नो मोबाइल ब्याङ्किङको माथि यहाँ वालेट देखाएको छ, यसमा टच गरेर आफ्नो यहाँ क्युआर कोड स्क्यान गरेर पनि पैसा ट्रान्सफर गर्न सक्नुहुनेछ। Thank you.